दर्शकबिन, तपाईहरुलाई आज हामी अचम्मको भिडियो देखाउनेछौँ। हेर्नुहोस्, आमा जस्तो आमालाई, यतिका उमेरको आमालाई कसले लायो मोहनी? अचम्म छ है यो संसारमा। झाँक्रीहरूको मात्रै पर्दाफास हुन्थ्यो भने आज फेरि माताको पनि पर्दाफास हुन लागिरहेछ। आखिर किन लाए त मोहनी भन्ने विषयमा आमासँगै कुराकानी गर्नेछु। नमस्कार आमा, हजुरको नाम?
नमस्कार। मेरो सन्तोष, अब यताबाट चेम्जोङ हो, उताको आङदेम्बे हो।
हजुरको नाम चाहिँ ठ्याक्कै यो कुन ठाउँ
मेरो सन्तोष आङदेम्बे। यो धरमपुर शिवशताक्षी 1 हो।
हो? तपाईँले भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ मोहनी लायो भनेर हामीलाई बोलाउनु भएको हो नि होइन?
हजुर।
खास कसरी मोहनी लाउनु भयो त लु भनिदिनुहोस्।
अब के अरे बटारीको धुप दिएको छ है, 1500 पैसा दिएको छ। अनि अब फोन गर्दा फोनमा सम्पर्कमा आउँदैन, अनि बोले पनि फोन लागे पनि उल्टो उल्टो बोल्ने, यहाँ त्यहाँ भन्ने, यस्तो त्यस्तो भन्ने। अनि साथीभाइहरूलाई फोन लाएर बोलौँ न भन्दाखेरि के अरे नभन्नु है, त्यो फल्नी आएको छ भनेर नभन्नु नि, आदाङमा नभन्नै नभन्नु भन्छन् हो।
बाबा,
म शुक्रबारीसम्म पनि गएँ त्यसको खोजीमा, अनि त्यसरी भनेर त्यसो भन्छ। अनि
त्यो मोहनी लाउने नै नभन्नु है भन्छ।
अब त्यो मोहनी लाउने नलाउने त अब त्यो चाहिँ भगवान् जानी होइन, तर 1500 पैसा र बटारीको धुपहरू चाहिँ दिएको छ।
हजुर,
मैले त्यो धुप पनि चलाएको छुइनँ, पैसा पनि चलाएको छुइनँ।
तपाईँलाई लाग्यो के लाग्यो त्यो बटारेको धुप र 1500 पैसामा तपाईँलाई मोहनी लागेको जस्तो लाग्यो?
अब त्यस्तै हो। अनि लुकाउँदै गरेको पनि निकालेर they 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 भइगयो मलाई, अनि दिइहालेँ हो, दिइहालेँ मैले।
बाबा,
अनि अब त्यो दिउँ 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 लागिहाल्यो, बसिराखेको छ मेरै घरमा।
यो बसिरहेको छ,
बस यहाँ होइन, फेरि मेरो घरमा चाहिँ त्यो मान्छे, त्यो माता।
के चाहिँ बसिराखेको छ मोहनी लाउने?
अनि उसको पैसा पनि छँदैछ, यो बटारीको धुपहरू पनि छँदैछ होइन।
अनि तपाईँले भन्नु नि त, म यत्रो वर्ष अब त बुढेसकाल भइसक्यो, यस्तो भइसक्यो, किन मोहनी लगाएको भनेर भन्नु भएन त?
अब दिदी हो नि त, दिदी हो नि, दिदी हो, मेरो दिदी हो।
ओ,
अब अनि तर आफ्नै भित्रको चाहिँ होइन, बाहिर अलिक दाजुभाइ।
अब यहाँ सुन्नु न, अब यो भिडियो त संसारले हेर्छ त्यो।
हेरोस् हेरोस् हेरोस्, मेरो बदनाम हुँदैन, त्यो लानेको बदनाम हुन्छ होइन।
अनि त्यो माता छ नि, माताले यो भिडियो हेरेर तपाईँलाई देखेर होइन मोहनी लगाएको कसैलाई थाहा नपाओस् भनेर सम्झिरहेको होला। यो भिडियो देखेर त तपाईँलाई फेरि उताबाट माताले डुम्मै बाण हान्यो भने
होइन, हानोस् न, म थाहा पाइहाल्छु। त्यसको बाउ म लाउनु सक्दिनँ र?
त तपाईँ पनि मातै हो?
म किन माता हो र? म त अन्जान, मलाई केही थाहा छैन।
हो, अन्जान।
म अन्जान हो, मलाई केही थाहा छैन।
हजुर,
मलाई फसक्कै मेरो सामानहरू खुसियाएर लगिहाल्यो 25 दिनको लागि भनेर।
के सामान त्यस्तो?
काँडे चुरा 6-6 तोलाको 12 तोला भइगयो, लग्यो।
अरे सामान पनि लग्यो,
अनि जुन तारा चिम्टी, अनि के अरे
जुत्ता पनि यस्तो जुत्ता, ओ जुन तारा चिम्टी पनि लगेको।
होइन, जुन तारा चिम्टी लगेको।
को हो उहाँ फोन गर्ने?
खै
ए यो उता लानु त नानी,
ल त,
यहाँ आमाले डिस्टर्ब गरेर यहाँ मोहनी लगाएको कुरा गर्दै हुनुहुन्थ्यो। पक्कै पनि दर्शकबिन, किन मोहनी लायो, कसरी मोहनी लायो, यी आमाले हामीलाई चाहिँ फोन गरेर बोलाइसकेपछि आमाले कुरा खोल्दै हुनुहुन्छ।
ओ बहिनीलाई दिनु ल।
भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि के भन्नुभयो, काँडे के
काँडे चुरा, झोलनी चुरा भन्छ नि।
ए यस्तो चुरा,
होइन, यो त यो भनेको उयो हो, कटुवा हो। यो चाहिँ झोलनी चुरा भनेको यस्तो काँडा काँडा हुन्छ नि, लामो लामो हो, त्यो चाहिँ 6-6 तोलाको
हजुर, ओ ओ ओ ओ लग्यो। त्यो चाहिँ के हो, सुनको हो कि लाबडको?
चाँदीको, चाँदीको चाँदीको।
चाँदीको?
अनि जुन तारा चिम्टी र यहाँ घाँटीको चाहिँ सुनको।
सुनको दिनुभयो।
अब यहाँ साथीलाई दिएको, साथीलाई दिँदाखेरि चाहिँ माथि उनीहरूसँगै गएर राखेछन्, देखेछ। अनि पैसा ऊ अघि भनी नि त, पैसा मागेर लगेर निकालेर लगेछ भनेर भन्दै थिएन अघि साथीले। त्यही हो।
ओ, ती लाने चाहिँ ठुलै माता हो?
अब ठुलै माता त होला, बिहे गरेको छैन, कन्ने बुढी हो, बिहे गरेको छैन, तर 60-70 पुगी है त्यो
ए बिहे गरेको छैन। के नाम हो उहाँको चाहिँ?
राजकुमारी आङदेम्बे
लिम्बुनी नै हो,
लिम्बुनी नै हो। मलाई फसायो के कन्ने,
कन्ने। कहाँ हुनुहुन्छ यति बेला उहाँ?
त्यो न दमक छ न कहाँ छ को नि, अब त्यो चाहिँ थाहा छैन।
कति भयो लगेको चाहिँ?
त्यसले अस्ति असार अन्तिमतिर होला हौ,
अनि के भनेर चाहिँ तपाईँले दिनुभयो, किन लगेको उसले?
अब एकछिन 25 दिनको लागि दिनु न भनेर अब के अरे दिएँ मैले। अब म 25 दिनको लागि भन्यो।
25 दिनको लागि।
अनि अब त्यही बटारीको धुप दिएको छ, त्यही 1500 पैसा दिएको छ।
अब त्यस्तै हो। अनि म अब बाल भनेर अरे क्या हान्दै आदाङमे भङ अब दियो मलाई।
त्यो धुप चाहिँ किन दिएको तपाईँलाई?
अनि लु 1500 पैसा दिइराखेको छ, न ब्याज दिएको न केही दिएको, त्यो पनि त्यसै छ, पैसा पनि त्यसै छ।
माताले दिएको।
त्यो त्यत्तिकै राखेको छु मैले, यतिखेर भएको छ। म पैसाहरू त्यो धुपहरू सबै छ।
अनि सुन कति तोला भन्नुभयो?
सुन त अब यहाँको चाहिँ चारानी भोरी हो, यताको चाहिँ के अरे दुवानी तिनानी कति होला, जुन तारा एउटा अनि दुईवटा चिम्टी यता र यताको।
अनि चाँदी कति तोला?
अनि चाँदी चाहिँ 6-6 तोलाको काँडे चुरा 12 तोला भइगयो, सिक्री चाहिँ होइन।
सिक्री पनि? सिक्री चाहिँ होइन।
अनि त्यही जुन तारा चिम्टी अनि त्यही घाँटीको चाहिँ
अनि तपाईँले चाहिँ उसले चाहिँ किन लगेको, तपाईँलाई के भन्दै माग्यो त?
अब 25 दिनको लागि एकछिन दिनु नि भनेर अब भन्यो मलाई होइन। अब म त अब खोइ किन हो, अब 25 दिनको लागि है म त्यतिखेर म निकालिहालिदिन्छु भन्यो।
एकछिन चाहिँ किन रहेछ?
अनि आएर चाहिँ फेरि म के अरे आएर फेरि मलाई के अरे पहिला 500 दिइराख्यो, अनि एक दुई दिनमा आएर फेरि 1000 रुपियाँ दिइराख्यो। 1500 पैसा दिइराखेको छ, मैले चलाएको छुइनँ त्यो पैसा, त्यसै छ।
उहाँलाई चाहिँ के अभर परेछ र चाहिँ?
अभर परेको। अनि फोन गरेर सोद्धा अर्दा चाहिँ के भन्छ भने के अरे गुरुआमा गुरुबालाई चाहियो अरे, यो माथि दिएको छु, अनि उहाँहरूले दिनुहुन्छ र म के अरे निकालिदिन्छु अरे।
अनि गुरुबा गुरुआमालाई चाहिँ किन चाहियो सुन?
अब त्यो त्यत्तिकै नाम बेचेको होला नि त। अनि अब फोन गर्दाखेरि फोनमा पनि उठाउँदैन होइन। अनि उठाउँछ, हुन्छ म आउँदैछु ल, त्यहाँ यहाँ हुन्छ नि आउँदैछु, यसरी है ल, फल्नीलाई दुःख नदिनु है, फल्नीलाई म दिन्छु है, अब त्यसै मात्रै भन्छ। अनि छैन, यी आउँछ छैन आउँछ छैन, बाटो हेऱ्यो कति पैसा सकिसक्यो। अनि पर त्यो ढुकुर पानी भन्नेमा नि 4 बिघा खेती गरेको रहेछ। यही साथीसँग गएर हामी गयौँ। जाँदाखेरि अहिले थियो कता गयो गयो भन्छ त्यहाँको मान्छेहरूले हो। अनि अहिले हिजो अस्ति भर्खर यहाँको त्यो जमुना भन्ने चाहिँ दमक जाँदाखेरि चाहिँ के भन्यो भने अरे यो पसलमा बसेको थियो अरे। अनि यस्तो गरेर टेढो आँखाले हेऱ्यो अरे। अनि हेरेपछि चाहिँ तिमीहरू जस्तो म काम गर्छु गर्दिनँ, म त के अरे अलग्गै बसेर म खेतीमा काम पो लाउँछु त, म तिमीहरू जस्तो काम गर्दिनँ भनेर त्यसरी कुराले उसलाई त्यसो भन्यो अरे। त्यसो भन्ने हो, कति यहाँनिर मान्छेलाई दबाब परिरहेको छ।
अनि यहाँ हेर्नु न, यो त अब तपाईँको भिडियो तपाईँले हामीलाई बोलाउनु भयो, अब यो भिडियो त सबैले हेर्छ, माताले पनि हेर्छ, तपाईँको श्रीमानले पनि हेर्नुहुन्छ, तपाईँको छोराछोरीले पनि हेर्नुहुन्छ।
हेरस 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 हेर्नुहुन्छ हेर्नुहुन्छ हेर्नु हेरस हेरस हुन्छ।
यो मिडियामा लाउनु त यो भिडियो।
अब होइन त्यो अब तपाईँहरूलाई उयो भयो भने उयो गरिदिनु, अब उ हुँदैन भने उयो गरिदिनु न, नलाइदिनु न। अब मेरो भाइहरू सबै छन्, उता युके छ, उता अमेरिका, उता जापान सबै छन्, सबैले हेरोस् देखोस्, म त्यही चाहन्छु।
अनि हामीले त अब भिडियो गरिसकेपछि त मिडियाले त हाल्नुपर्छ त,
हुन्छ हुन्छ लगाइदिनु, ए जसकै होस्, त्यसै नराम्रो यसै नराम्रो, किन मान्छेलाई यसरी दबाब दिनु, दुःख दिइबस्नु। कति पैसा खेरो गयो तल र माथि कुद्नु र कामको चटारो छ यस्तो, घरमा गाली र भनाइ र कुटाइ खानु र त्यसले उयो गर्ने हो 25 दिनको लागि भनेर। नत्र भने म त के अरे अब भिडियो लगाइदिनै पर्छ।
भिडियो चाहिँ हालिदिनु।
हुन्छ हेरोस् न त्यसले पनि, हेरोस् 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 हुन्छ।
उसले हेर्छ त, अब यो त संसारले हेर्छ। अनि त्यो भिडियो हेरेर तपाईँलाई फेरि अघि पनि भने तपाईँलाई बाण हान्यो भने फेरि समस्या आउँछ।
होइन कसरी चाहिँ बाण हान्छ मलाई?
मन्तरको बाण नि तपाईँलाई सुरुक्क आएर मोहनी लायो भन्दै हुनुहुन्छ, तपाईँलाई
होइन ल कसरी चाहिँ हान्छ त? मलाई कसरी हान्छ बाण? लु हानोस् न। म त धामी जनपा ल्याइरहेको छु, हेराइबस्छु, गरिबस्छु होइन, हेराइबस्छु गरिबस्छु, तँलाई यस्तो भयो भनेर मलाई भनिहाल्छ धामीहरूले, चिया पानी खाने दिइहाल्छु।
हान्यो भने होइन। ओ
अब यसै नराम्रो त्यसै नराम्रो, अब बिना आँटले बोसो पाक्दैन भाइ। अब यो कुरो त सकिगयो नि। म त
त्यत्रो शक्तिशाली माता छ है उहाँ।
हेरौँ, अब बिहे गरेको छैन, कान्ने बुढी हो, 50-60 को उमेर लागेको छ त्यो। हेरौँ हेरौँ सबैले हेरौँ, लगाइदिनु जसकै होस्।
अनि त्यो तपाईँले कतिचोटि फोन गर्नुभयो त त्यो मातालाई?
कतिचोटि गरेको गरेको ऊ बहिनीसँग पनि गएको, ऊ काम गरेको फोन उठाउँछ कि बलैले
फोन उठाउँदैनन्? खोइ लु फोन लाउनुहोस् त, के अरे उहाँको नाम?
राजकुमारी आङदेम्बे बल्लैले उठाउँछ, बल्लैले।
हामी अहिले फोन गरौँ, के भन्नुहुन्छ ल?
ल ल
ल फोनहरू गर्नुहोस् त। पक्कै पनि हामी भिडियो अन्तिमसम्म हेर्नु होला। यसरी
होइन माइलीको हुन्छ हुन्छ, यहाँ बोल्दा हुन्छ।
म एउटा कुरा के सम्पूर्णलाई जानकारी गराउँछु भने
जमुनाको नम्बर यता भाइकोमा छ।
यसरी कसैले पनि कसैको धनमालहरू नलगिदिनु होला होइन, एउटा विश्वासले दिएको हुन्छ। यस्तै कारणले गर्दाखेरि परिवारमा टुटफुट छुटहरू पनि भइरहेको छ, चाहिँ धेरैको चाहिँ छुटिएको छ परिवार है, धेरैको हत्या पनि हुन पुगिरहेको छ, ठुल्ठुलो घटनाहरू घटिरहेको छ, घटना निम्तिरहेको छ होइन।
म त हत्या त गर्दिनँ भाइ, गर्छु म हत्या गर्दिनँ। म भेट्यो भने त मारिदिन्छु माछाको कुलुङ्गीलाई।
तपाईँलाई भनेको होइन मैले, अहिले हत्या गर्दिनँ भन्छ, मारिदिन्छु, मारिदिनु त हत्या हो त आमा, त्यस्तो गर्नु हुँदैन।
होइन म चाहिँ के, म चाहिँ त्यसलाई त अनि भेट्यो भने त कि दिन्छ कि दिन्छु नि त। अनि के त्यति सजिलैको कुरो होइन नि।
आमामामा लिम्बुनीको रिस खतरै रहेछ तपाईँको त।
ए नगर्नु न भाइ त्यस्तो कुरा, म त छोड्नेवाला छुइनँ कि।
आमामामामा दिनुहुन्छ दनक होइन, त्यसरी हिर्काउनु हुँदैन।
मान्छे चाहिँ अनुहार देख्नु पर्यो नि त, मान्छेले अनुहार देखाउँदैन के, बोली बोल्छ।
होइन, कानुनी कारबाही गर्नुपर्छ, कानुन। यहाँ फोन ल एकछिन, उहाँ एकछिन नबोल्नु ल।
तपाईँ चाहिँ बोल्नु।
तपाईँको नाम त के भयो?
मेरो सन्तोष आङदेम्बे।
तपाईँलाई मोहनी लाउनेले त नि खोइ 4-5 चोटि फोन गऱ्यौँ, फोनै उठाउनु भएन।
अन्त उठाउँदैन, अब के गर्नु, टेन्सन भयो अब।
टेन्सन भयो है, धेरै टेन्सन भयो।
अब त्यो सुन चाँदीहरू पच भयो भने पो अब के गर्नु। अनि उसलाई उयो चाहिन्छ अरे नि त, साइत चाहिन्छ अरे नि त, साइत नहुँदा चाहिँ उठाउँदिनँ नि त त्यसले। अँ अरे अँ अरे अँ साइत चाहिन्छ अरे।
फोन साइतमा मात्रै उठाउँछ अरे? त्यो तपाईँको सुन चाँदी लिनको लागि पनि साइत लिएर आएको होला नि।
अब होला
कुन साइतमा दिनुभयो तपाईँले?
खै कुन साइतमा दियो दियो। अब माघमा ठ्याक्कै 9 महिना पुग्छ है।
9 महिना पुग्छ।
अँ असार अन्तिमतिर लगेको, असार साउन।
सन्तोषी तामाङ, ए सन्तोषी लिम्बू, ए सन्तोष आङदेमेको सुन लगिदियो।
सन्तोषी होइन, सन्तोष आङदेम्बे। अँ सुन चाँदी घाँटीको माला।
उहाँलाई अहिले के भन्नुहुन्छ लु त्यो मातालाई भन्नुहोस् तपाईँ।
अब म के भन्छु र, आदङमा सेवारो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ यहाँ आउनुहोस्। हाम्रो कस्तो थियो सल्लाह है, सल्लाह कस्तो थियो, सल्लाह तपाईँले किन यस्तो मलाई अधुरो बनाइदिएको, मेरो सामानहरू ल्याउँछु भनेर 25 दिनको लागि लगेको, अब कतिवटा बिहे गयो, कतिवटा भोज गयो, कतिवटा पूजाआजा गयो, म लाउनु पर्छ मैले, मलाई किन रुवाएको, मलाई किन यति साह्रो दबाबमा पारेको, मलाई कति मेरो घरको मान्छेले कति मलाई हिर्कायो, मलाई कति के के भन्यो, जा निस्केर भन्यो मलाई, मेरो छोराछोरीहरूले पनि किन दिनु परेको तपाईँले, कति दुःख गरेर तपाईँले बनाउनु भएको सामानहरू अब त्यसले खाएर गयो, अब त्यो आउँदैन। दुनियाँ दुनियाँको माथि माथि पाँच थरदेखि लिएर यता लारुम्बा सबै, यता झापा, यता ढुकुरपानीतिर जम्मैको सबैको खाइदिएको छ अरे त्यसले। खेतलाको पैसाहरू पनि दिएको छैन अरे, खेतलाहरूले नै खेदेर त्यसलाई पठाइहालेको छ अरे भनेर म कुरा सुन्दैछु भनेर चाहिँ त्यस्तो भएको छ। तर किन मेरो सामान लगेर चाहिँ आइज के अरे 3जना भएर पैसा निकालौँ, अनि पैसा निकालेर के अरे मेरो सामान मलाई दे, त्यो पैसा तँ लैजा होइन, लैजा, मलाई पैसा नदिँदा पनि हुन्छ, मेरो सामान मात्रै दे भन्दा पनि त आइनस्, फोन उठाइनस्, के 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 भन्छेस्, फोन मर्दा उठाउँदैनस् भनेर चाहिँ मैले भनेको थिएँ। अनि
त्यस्तो धर्म कर्म गर्ने मान्छे, त्यस्तो मान्छे बिरामी हुँदा चाहिँ त्यो थाल पनि ढ्याङ्ग्रो पनि ठटाउँथ्यो
थाल चाहिँ ठटाएको चाहिँ थाहा भएन होइन, यसो अलिअलि फाफाफुफु चाहिँ गर्ने रहेछ।
ढ्याङ्ग्रो। अनि त्यो फाफाफुफु मान्छेको जीवनमा चाहिँ भूत प्रेत आउँदाखेरि चाहिँ पन्साउने, त्यो मान्छेको जीवनबाट हटाउने, चाहिँ मान्छेको जीवनलाई राम्रो सोच्ने होइन, सबैलाई माया गर्ने, अनि त्यस्तो धर्म कर्म गर्नेले त त्यतिसम्म त नठग्नु पर्ने बा तपाईँले आरोप लाउँदै हुनुहुन्छ कि?
होइन होइन, त्यो त भएकै कुरा हो। अब उसले बटारेको धुपहरू दिएको छ होइन, अनि के अरे 1500 पैसा दिइरहेको छ, त्यो पैसा छँदैछ, बटारेको धुप पनि छँदैछ, त्यो पनि मैले नै लिएको बोकिरहेको छु, केही गरेको छैन, पैसा पनि त्यसै छ, त्यो पैसाहरू पनि त्यसै छ, 1500 पैसा दिएको छ, त्यसै छ। त्यो पनि मैले अस्ति फोनमा पनि उसलाई भनेँ, लो दिदी कहाँ छ सामान, हामी 3जना भएर मिलेर पैसा निकालौँ, अनि तपाईँले पैसा दिए पनि नदिए पनि कि मेरो सामान चाहिँ दिनु, पैसा लगेर उकासौँ तिनैजना गएर भन्दाखेरि पनि ए के भन्छ भन्छ, अब कुरै बुझिँदैन उसको कुरै, के भन्छ।
कसो भन्छ भन्नु न।
अब के भन्छ, माथि गुरुआमा गुरुबाबुलाई दिएको छु, अनि उनीहरूले दिएपछि चाहिँ के अरे निकालेर अनि म दिन्छु भन्छ। अब कहिले गुरुआमा गुरुबाबुलाई दिएर अब निकालेर दिने, कहिले के गर्ने, अब यो वर्ष पुग्न आँटिसक्यो।
अनि किन तपाईँको अनि तपाईँ लाउँदै गरेको गरगहना चाहिँ स्वाट्टै दिनुभएको त नि
अब अनि 25 दिनको लागि भन्नुहुन्छ, अब के गर्नु अनि?
25 दिनको लागि भनेर?
25 दिनको लागि। अनि मलाई अब मोहनी नै लाए जस्तो लुकाइहालेको पनि निकालेर दिउँ दिउँ लागि गयो, अब निकालेर दिइहालेँ त के गर्नु।
अनि विश्वास आमामामा लुकाएको पनि दिउँ दिउँ लाग्यो।
यहाँ घाँटीको चारानी गोर, अब यता जुनतारा चिम्टी टिन्टा त्यो तिनानीसम्मको थियो त्यो, अनि काँडे चुरा 6-6 तोलाको 12 तोलाको त्यति बोकेर गएको छ। के गर्नु, ए के के हो के के हो, दुःख नाथे त के र, कसलाई पो सुख हुन्छ र यो जमानामा।
कति दुःखले कमाउनु भएको थियो होला। तर त्यस्तो दुःखले कमाएको सम्पत्ति त्यसरी लिएर जाँदा उसलाई त सुख मिल्दैन होला नि।
छोराछोरीहरू पढ्दैछ भर्खर, के मिल्थ्यो होला, मिल्दैन।
मिल्छ र?
पुल छ त्यसलाई पनि,
त्यो पनि एउटा माता जस्तो मान्छे होइन,
धर्माती, पूजाआजा गर्ने धर्माती।
धर्म कर्म गर्ने मान्छे। यी हेर्नु त अब कतिचोटि फोन गर्दा रिसिभ भएन, रिसिभ गर्दैन।
अनि गर्दैन, अर्को नम्बर छैन होला अब, यही नम्बर छ होला उसको।
अर्को नम्बर चाहिँ छैन, यही नम्बर मात्रै हो। अहिले कहाँ छ ठ्याक्कै बस?
फोन चाहिँ लाग्छ होइन, उठाउँदैन।
अँ लाग्छ।
त्यो त्यहीँ दमकतिरै हुन्छ, दमकतिर लारुम्बा अनि धरानतिर, अनि यता यही ढुकुरपानीतिर त्यहाँ जग्गा गर्छ अरे खेती अर्काको, 4 बिघा गर्छ अरे, त्यता पनि हामी भेट्नु गएको हो।
भेट्नुभयो?
भेट्यौँ न, काम गर्नेहरू मात्रै राखेको थियो।
भेट्नु भएन। के भन्थ्यो काम गर्नेहरूले चाहिँ?
काम गर्नेहरूले अब हामीलाई पैसा दिएको छैन, हामीले हाम्रै घरबाट खाँदै आउँदै गर्दैछौँ भन्दै थियो। अब
आमामामामा काम गर्ने पनि है, काम गर्ने पनि आफ्नो खाँदै उसो गरिदिने खालको राम्रो भेटाएछ नि त होइन?
त्यसो भन्छ। राम्रो भेटाएछ हो।
अब के गर्नुहुन्छ अब सम्पर्कमा आएन भने चाहिँ के गर्ने त अब?
अब के गर्नु गर्नु, अब के गरौँ,
तपाईँको मनले चाहिँ के गर्छ जस्तो लाग्छ?
अब के गर्नु, अब तपाईँहरूले जहाँसम्मदेखि पनि खोजेर चाहिँ ल्याइदिनै पर्यो होइन।
हजुर
अब तपाईँहरूलाई भोक पनि लागिसक्यो होला। अनि जहाँदेखि भए पनि अब यो धाराती मुनि गाडिएर मर्दिनँ, आकाशमाथि छिरेर पस्दिनँ।
हो,
तपाईँहरूले कहाँबाट त खोजेर ल्याएर चाहिँ सम्पर्कमा जोड्नुहुन्छ भने सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, त्यसै भन्ने मैले अस्ति यही घरमा तँलाई म 25 दिनको लागि लगेको थिएँ, तँलाई मिडिया लाएर छोड्छु भनेको छु।
उहाँले सुनिराखेको छ अहिले।
लु कसरी लङ्छस् आदाङमे, अरे मलाई कसरी लङ्छु देख्दैछ नि अब।
उहाँ पनि आवेशमा आयो कि बिस्तारो बोलो, कसरी लाउँछस् आधाङमे भन्यो कि कसरी लाउँछस् आधाङमे भन्यो।
भने कराएँ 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 होइन, म चाहिँ कराएँ, ऊ त चुप्पा लागन आदाङमे चिप्पा लागन अरे।
उहाँले पनि त्यसरी नै भन्यो कराएरै। ऊ चाहिँ अँ सानो
कराउँछु, मेरो सामान लगेपछि म कराउँदिनँ।
उसले चाहिँ सानो स्वरले चुप लागन
ए आदाङमे ए छेबे ए अङ्गाला टिङबिने ए त्यसो।
त्यस्तो भन्यो सानो स्वरले। तपाईँले चाहिँ कसरी भन्नुभयो अरे?
म त झपार्दै म मिडिया लाउँछु, लाउँदिनँ र लाउँछु।
कसरी? अँ अँ
आजको भोलिलाई नछिन म मेरो बाउले मुतेको छोरी हुन्न, म लिम्बूको छोरी हो।
लिम्बूको छोरी हो होइन?
माछाले नि तैँले गर्नु खोजेको के?
त्यो पनि पहाड कहाँ पो तपाईँको त?
पहाड अनि हाम्रो पाँच थर अम्ला बुङ्ने हौ।
त्यो पनि पाँच थरको लिम्बुनी होइन?
अनि अनि
डराउँछ होइन?
त्यस्तो भयो त अब के गर्नु
अनि त्यसो भनेपछि चाहिँ दिन्छु ल्याइदिन्छु भनौँ।
भने।
अनि कति दिनमा ल्याउँछस् भनेर भन्नु भएन?
त्यसो भन्दाखेरि अब गुरुआमा गुरुबाबुलाई दिएको छु, अलिक कर परेको छैन अरे मात्रै भन्छ। अब के गर्नु, सक्यो।
यहाँ फोन गरिरहेको छु कतिचोटि, यहाँ लगभग कति 10 चोटि गरिसकेँ, उठाउँदैन। कि उपचार गर्दैछ कि? ठुलो छ मन्दिर त्यहाँ
खै के मन्दिर त जतासुकै होला नि,
होइन? उहाँको मन्दिर चाहिँ त्यो तपाईँलाई मोहनी लाउनेको मन्दिर चाहिँ
मन्दिर त अब त्यही लारुम्बामा मात्रै होला नि, त्यहाँ त कहाँ होला, त्यही कोठा भाडा आउँथ्यो, त्यही साथीहरूकोतिर बस्छ नि त्यो त, त्यस्तै हो नि होला नि।
अरे कोठा भाडातिर बस्छ।
उयो पैसा पनि दिन्छ कि दिँदैन, को बसिरहेको छ, कहाँ छ साधुनीहरू त्यहाँ त्यहाँ बस्छ नि।
ए अनि तपाईँ पनि त्यस्तो लाने किन दिनु त? अनि त्यस्तो रहेछ, अनि घरै नभएको हो कि हो?
होइन अब हाम्रो यस्तो नि त, अब माथि घर चाहिँ भएको हो, पाँच थरमा त छ नि, पाँच थरमा चाहिँ छ, तर अब उसको बाबुआमा मरेको, बहिनी एउटा युके छ, भाइ र बुहारीलाई छुट्याइहाल्यो उसले नै।
हजुर हजुर। अनि यता
अनि अब भाइ अहिले काठमाडौँ छ कि कता छ। अनि यसको फेरि यता तल शुक्रबारे कहाँ पनि उसको जग्गाहरू छ अरे, यता माथि ढुकुरपानीमा चाहिँ रहेछ।
अनि ए जग्गा चाहिँ छ र है, कति रहेछ?
अनि उही मान्छेको मुखबाट सुनेको है मैले, म चाहिँ देखेको छुइनँ, खै कति छ।
धेरै नै।
अनि यो ढुकुरपानीमा चाहिँ बाहुनहरूको गर्दो रहेछ, कसैले भन्छ 5 बिघा भन्छ, कसैले भन्छ 4 बिघा गरेको छ भन्छ। अनि त्यो त्यहाँ खेतलाहरूलाई सोद्धा चाहिँ कसैलाई पैसा दिएको छैन भनिराखेको थियो।
अनि तपाईँले त्यसरी थर्काउँदा चाहिँ उसले चाहिँ तपाईँलाई केही जवाब दिँदैन, केही तपाईँलाई रिसाएर बोल्दैन,
होइन भन्छ नि आदाङमे नरिसाउनु न, म दिन्छु दिन्छु भन्नु त छोड्दैन।
छोड्दैन?
अनि मलाई त अब आयो बे आयो, अब धरानमा म बे छ, म धरान जानुपर्ने, मलाई यसरी बोलाएको छ, यसरी भएको छ, अब के अरे यति यो चैत वैशाख बेलामा अब बे गर्छन्, मेरो माइती राजाहरूले माइती दिदीहरूले बोलाउँछ मलाई, म बेमा जानुपर्ने, मलाई यसो नगर त छिटो निकालिदेऊ, मलाई सामान मात्रै निकालिदेऊ, मलाई ब्याज स्याज पर्दैन भन्दा पनि ए हुन्छ हुन्छ ल ल ल आछिन्दान आखेन्दान लो भन्छ, बोल्छ आमा आदङमै सेवारो अनि ल चुरा क्या अनि आमै कस्तो हो।
ल भने चाहिँ छोड्दैन, लिम्बू भाषा नै बोल्छ। आमा बाबा, सुरुमै परैबाट सेवारो पनि भन्छ तपाईँलाई।
अनि बदमहरू ल्याएर दिन्छ, अब धुप काटी धुपहरू ल्याएर बटारीको धुपहरू दिन्छ, दिइराखेको छ बदमहरू।
तपाईँ त खानुहुन्छ होला नि बदाम ल्याउँदा त मिठो लागेर।
खान्छु नि म त, अब मिठो भएर खान्छु नि, यता फसाएको थाहा रहेन रहेछ मलाई चाहिँ।
हो र?
अनि त्यहाँदेखि अब खान्छु नि म त, ए पर्दैन पर्दैन दिदी, किन ल्याउनु भएको, पैसा छैन त, किन दिनुभएको, तपाईँसँग पैसा कहाँदेखि ल्याउनुहुन्छ, होइन नि खानु नि बहिनी, दिदीले दिएको, दिदीले कोसेलीले दिएको अरे, त्यति साह्रो चिप्ली।
एप्पलहरू पनि ल्याइन्छ होला। आमा,
अनि चिप्लीले ध्वासै चिप्ल्याइराख्यो, थाङ्नामा सुताइराख्यो, ल सुतायो त।
अन्तिममा तपाईँलाई थाङ्नामा सुतायो,
अनि हेर्नु न अब वर्ष पुग्न आँट्यो, अब मेरो सामानहरू पच भयो भने मैले के गर्ने,
सक्यो नि। अनि
सक्यो। अनि अब मलाई कति गाली गर्छ, सारा संसारदेखि गाली गर्छ।
के भन्दै गयो, कसले गाली गर्छ?
गर्छ नि भाइहरू छ उता, अब बाहिर छ भाइहरू सबै देख्छ नि।
भाइहरूले त देख्छ यो भिडियो होइन?
अब मेरो भाइ उता युकेतिर छ नि त, ब्रिटिस आर्मी हो।
आमा, भाइले अनि अब तपाईँलाई कराउँछ होला नि त, अब किन त्यस्तो दिएको, किन दिएको त्यस्तो भनेर होइन?
आमै कराउँछ भन्दा त के के हो के के हो नि हो, के के भयो भयो नि।
तर एउटा कुरा, यो भिडियो एउटा जनचेतनामूलक भिडियो पनि हो र जानकारीमूलक पनि भिडियो हो, किनकि यी यस्ता यस्तै आमाहरू फसिरहेका छन् होइन?
हो नि अनि
त्यस कारणले आफ्नै घरभित्र पनि ठुल्ठुला घटनाहरू घटिरहेका छन् र कसैले कसैलाई विश्वास नगरौँ, चिप्लो बोली नबोलाउँ है, कसैलाई नचिप्लाउँ पनि भन्न चाहन्छु। आज यो चिप्लो बोली बोलेकै कारणले गर्दाखेरि इन्डियामा पनि भारतीय रकम चाहिँ भारतीय पैसाहरू करोडौँ करोडौँ चाहिँ ठगेका भिडियो भर्खर मात्रै हामीले गरेका थियौँ।
हो त अनि
ती भारतबाट नेपालीले नेपालीलाई करोडौँ करोडौँ भारतीय रुपैयाँ चाहिँ ठगेर नेपाल फरार भएर बसेको उहाँले खुलासा गर्नुभएको छ है। त्यही चिप्लो बोली, त्यही चिप्लो चाहिँ बोलीले गर्दाखेरि आज सबैको धेरैको चाहिँ घर परिवारहरूमा मेलमिलाप छैन होइन, चाहिँ त्यस्तो घटनाहरू घटिरहेको छ। हेर्नुहोस्, आफ्नो कति दुःखले जोडेका सामानहरू र विश्वासले दिन्छन् तर अन्तिममा धोका दिएर जान्छन्। हेर्नुहोस्, आज यी आमा, सोझी आमालाई पनि यसरी नै ठगेका छन्, धोका दिएका छन् है। त्यस कारणले गर्दाखेरि यो एउटा कसैले पनि विश्वास नगर्नु होला भन्न चाहन्छु। आज यी आमाले भन्दै हुनुहुन्छ ठगेकै हो नि।
ठगेकै हो मलाई।
उहाँलाई मैले 20-25 चोटि फोन गरिसकेँ, के हो खास भन्नको लागि। हामी दुवैतर्फबाट कुरा राख्नेछौँ, तर यसरी फोन उठाइदिँदैनन् होइन। फोन नउठाएपछि पछि गएर चाहिँ म किन उताबाट मात्रै कुरा राख्यो, मबाट नै कुरा राख्नुपर्ने भन्दै हामीसँग आक्रोशद्वारा आउँछ। तर हेर्नुहोस्, हामी बारम्बार कल गरिरहेको हुन्छौँ होइन, तर फोनै उठाइदिँदैन यसरी है।
हुन्छ हस्।
भोलि गएर तपाईँले यो भिडियो हेरेर किन उताको मात्रै कुरा राखेको, मिडियाले मेरो पनि कुरा राख्न चाहन्थे भनेर नभन्नु होला। तपाईँलाई हामीले बारम्बार कल गरेको हो, कल उठाउनु भएन। र यसरी नचिप्लाउनु होला, नठग्नु होला यी आमालाई भन्न चाहन्छु। जति पनि तपाईँले लानुभएको, के नाम भन्नुभयो उहाँको?
लानेको राजकुमारी आङदेम्बे
राजकुमारी आङदेम्बे है। तपाईँ लिम्बुनी रहेछ, यता लिम्बुनीलाई नै तपाईँले चिप्लाउनु भएछ है।
लिम्बू नै हो।
त्यस कारणले गर्दाखेरि जति सामान लगेको तुरुन्तै तपाईँले फर्काइदिनु होला यो भिडियो देख्नु बित्तिकै। यदि तपाईँले फर्काउनु भएन भने अर्कोचोटि तपाईँको फोटो लगाएर हामी खोज्नेछौँ।
राम्रो हुनेवाला छैन।
अहिलेसम्म तपाईँको फोटो लगाएको छैनौँ हामीले, तपाईँलाई मौका दिएको छौँ। यो मौका नचुकाउनु होला। यो मौकालाई मध्यनजर गरी तपाईँले ख्याल गरी राख्नु होला है भन्न चाहन्छु। फेरि देखेर पनि तपाईँले यो भिडियोलाई देखेर पनि वास्ता फिक्री गर्नु भएन भने तपाईँ भएको ठाउँमा आउनेछौँ हामी र तपाईँको फोटो पनि हालेर छिट्टै तपाईँलाई भेट्ने कोसिस गर्नेछौँ। त्यही होइन, के के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस्।
हवस् हवस्, त्यही हो, त्यही हो।
फेरि तपाईँलाई मोहनी लाउनेलाई भनिदिनुहोस् अन्तिममा।
अब मलाई के अरे पहिलो अब आउँदाखेरि आदाङमे मलाई 25 दिनको लागि तपाईँको सामान के के छ दिनु त भनेर, अब मसँग त केही छैन दिदी हुनुको लागि त, अब किन म ढाँट्छु र। मैले अब के अरे तेरो कण्ठा छ भने तेरो कण्ठा पनि दे भन्यो मलाई, तर अब त्यो कण्ठा चाहिँ ज्वाइँसँग छ भनेको थिएँ। अनि तेरो चन्द्रहारा छ, तेरो चन्द्रहारा छ भने दे भन्यो मलाई, तर होइन त्यो पनि ज्वाइँसँगै छ। अब चुरा, काँडे चुरा र अब म सिधा मान्छे, काँडे चुरा र किलिप चिम्टी चाहिँ छ। अनि त्यो घाँटीको चाहिँ मेरो पुतली त्यो सुनको चाहिँ तल आदाङमा धनमाया आदाङमालाई दिएर चाहिँ उसलाई दिएको छु। उसले अब जागाटी राखेको छ। अनि अब त्यसले अब दियो भने छँदैछ भनेको थिएँ मैले। अब तर त्यसले नै त्यहीँबाट कामीकैबाट दुईजना भएर चाहिँ राखेको देखेको रहेछ। अनि त्यसले चाहिँ यो आदाङमा धनमायालाई मागेर चाहिँ पैसा मागेर चाहिँ यो आदाङमा धनमायाले चाहिँ के भनेको रहेछ भने, दिदी पनि हुनुपर्छ, मेरो छोरी पनि, म पनि तिनजना भएर बसेर चाहिँ पैसा चाहिँ दुईजना तिनजना मिलेर मात्रै तपाईँलाई पैसा दिन्छौँ भन्दाखेरि माइलीलाई यो जमुना भन्नेलाई चाहिँ यसो भनेछ, लु तिमीहरूले पैसा दिएन भने, तिमीहरूले पैसा दिएन भने म ल्याउनै ल्याउँदिनँ, त्यो सामान ल्याउनै ल्याउँदिनँ, दियो भने म ल्याउँछु भनेर आमा छोरीले दिइपठाएछ। मलाई चाहिँ सोध्यो, दिदी मलाई यसरी पैसा माग्दैछ आदाङमाले, दिनु कि नदिनु भनेर मलाई सोद्धाखेरि होइन ल्याउँछ भने देऊ न त भने नि मैले। अनि ल्याउँछ भने देऊ न त, अब कोनियै विश्वास चाहिँ गर नि, विश्वास चाहिँ गर, के अरे यदि ल्याउँछ ल्याउँदैन त्यो चाहिँ म अब उसलाई दिएको होइन, मैले त तिमीहरूलाई नै दिएको, त्यसलाई त म पक्रिँदिनँ नि त, तिमीहरूलाई नै पक्रिन्छु नि। अब तिमीहरूलाई आधा यो धनमाया आदाङमाले त त्यसलाई पक्रिनु पर्यो नि त होइन हो भनेर चाहिँ मैले त्यसो चाहिँ भनेको थिएँ। अनि नत्र भने के अरे पैसा तिनजना भएर चाहिँ लु पैसा लग्यो जाउँ तिनैजना भनेको भए चाहिँ ठिक हुन्थ्यो। अब दिइपठाएछ, दुईजना गएर माथि पैसा त्यो सुन राखेको ठाउँमा गएर चाहिँ देखेको रहेछ। अनि यहाँदेखि पैसा दिएको छ, निकालेर लगेर चाहिँ माथि उसले निकालेर लगेछ। अनि छैन, यताको पनि हेरेको हेरेकै, यताको पनि हेरेको हेरेकै। अनि यो कस्तो खालको मान्छे रहेछ त, यसलाई मिडिया नलगाएर कस्तोलाई लगाउनु पर्ने त। म छोड्छु, छोड्दिनँ नि, मैले अस्ति भनेकै छु, यहीँ धनमाया आदाङमाको घरमै मैले के भने, तँलाई म मिडिया लाउँछु, तँलाई मिडिया नलाई म छोड्छु, छोडेको भए त नि मेरो बाउले मुतेको भने मैले छोडे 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 छोडे, म छोडेको त छोडेकै भन्छु।
त्यस्तो मुख पनि छाड्नु भयो, छोड्नु हुँदैन हौ मुख त। अरे नै त्यसै
यो देश परदेश जम्मैले देखोस्, यो मिडियामा लगाइदिनुहोस् हुन्छ। मैले कति दुःख गरेको मेरो सामान त्यसलाई सबै सोरसार लगेको छ। होस् लु, ए म त यति मलाई रिस उठेको छ भन्ने त थाहा छ नि।
साह्रै रिसाउनु हुँदो रहेछ तपाईँ त। तर यो रिस उठाए
हेर्नु त अब मलाई कति यहाँनिर सबै अब छ मसँग प्रेसर पनि छ, सबै छ।
प्रेसर पनि छ होला आमा, तपाईँ
प्रेसर नहुने मान्छे कोही पनि छैन, प्रेसर छ मसँग।
तातिनु छ तपाईँको। यसो बोल्दा बोल्दा एकैचोटि भल खुन उम्लेर आउँदो रहेछ होइन तपाईँको?
ए म त त्यही हो त्यही हो।
त्यही
म अहिले रिसले आँखा देखेको छुइनँ, फोन उठाएको छैन।
अहिले पनि देख्नु, यो देख्नुभयो मोबाइल, यो देख्नुहुँदैछ अहिले कि छैन?
अनि देख्छु, देख्नु त देख्छु कि, तर म मान्छे भएको भए चाहिँ यसलाई यस्तो म चिथोर्थेँ कि भएको भए चाहिँ
ए देख्नु यहाँ भएको भए त्यसरी चिथोर्नु हुँदैन नि त। फेरि को उसले घाउ भयो भने फेरि कारबाही हुन्छ नि त, फेरि कानुनले
होस् न। अनि कारबाही के भनेर कारबाही हुन्छ?
भने चोट मान्छेले लाउनु हुँदैन।
यसले साँच्चै भनौँ भने यसले कति अब 9 महिना यी 1 वर्ष पुग्नु आँट्यो, मेरो सुनहरू सबै पच भयो भने मैले कहाँदेखि के गर्नु पर्ने?
अनि त्यो पनि त गाह्रो छ होइन।
अनि
तर उसले अब मिडियामा आइसक्यो, उहाँले प्रहरीले पनि दिइसक्नु भएको रहेछ, प्रहरीले पनि खोज्दैछ होइन। र पक्कै पनि उहाँले फिर्ता गर्छ होला गर्नु चाहिँ।
हेर्छु नि।
अब तपाईँले यत्रो आक्रोशले बोलिराख्नु भएको छ होइन, तपाईँको खुन उम्लिरहेको छ
ए मेरो त किन खुन चाहिँ उम्लिँदैन, म त कति रिस उठिरहेको छ मलाई।
अहिले पनि।
ए मलाई कस्तो तातो यहाँ मेरो टाउकै रनरन भइरहेको छ।
तातिसकेको छ। आमामामा।
अब म मासु मांस खाँदिनँ, जाँड रक्सी खाँदिनँ, अब म यो लागु पदार्थ भने म केही सेवन गर्दिनँ। मलाई यस्तो साह्रो यहाँ मलाई दबाब दिएको छ त्यो खुर्नीले एकछिन।
तर अब यो तपाईँको भिडियो हेरेर सामान लिएर आउँछ होला, तपाईँलाई चिसो बनाउँछ होला अब, होइन?
हेर्छु, तर यो सामान आइ नपुग्न्जेलसम्म तपाईँहरूले चाहिँ खोज्नु नै पर्छ नि।